चाहिँ गाउँ आइसकेको। म हजुरहरूलाई के भन्न चाहन्छु भने चाहिँ मैले सधैँ क्रेजी फ्यामिलीको मात्रै भ्लग हालिरहेको हुन्छु नि त हैन। सो आज म आफ्नै भिडियो र मेरो सुन्दर मेरो गाउँ एकदम हरियाली मेरो गाउँबाट तपाईँहरूलाई मेरो भ्लग देखाउँदैछु। सो प्लिज माया गर्न नभुलिदिनु होला। मैले जति क्रेजी फ्यामिली जति मैले रेस्पेक्ट गरेर हालेको रहन्छु नि त्यत्तिकै अब मेरो पनि आउँछ हेर्नुहोस् है गाइस। यता चाहिँ म छु न गाउँ आएँ, यस्तो थकित भइरहेको छु कि यहाँ। हिजो भर्खरै काठमाडौँबाट आएको होइन, आजै काम गर्न सुरु। अनि आज चाहिँ घाँस काट्न गएको, घाँस भनेको यस्तो हुन्छ है गाइस, यस्तो हुन्छ न, यस्तो घाँस काट्न गएको। म मात्रै छैन यहाँ, मेरो साथमा छन् मेरो सानो दिदीको छोरी। यता हेर्नुहोस् त गाइस, हेलो भन्, के छ भन्,
हेलो, के छ?
ल यस्तै हो, गाउँ आएपछि काम गर्नुपर्छ है गाइस, काम नगरेर बस्नु हुँदैन यत्तिकै है। यो चाहिँ पुरै मार्ची धानको खेतहरू रहेको छ यता। यो चाहिँ हाम्रो है। अनि यहाँ चाहिँ अरू हाम्रो गाउँको अन्टीहरूको छ है यो धान। यो धान चाहिँ जुम्लाको मार्सी धान। या मार्सी चाहिँ धान तपाईँलाई थाहा छ कि नै, ल भन्नुहोस् न। मार्सी जुम्लाको सबभन्दा धेरै महत्त्व चाहिँ मार्सी धानलाई दिइन्छ। त्यसपछि स्याउ हो तर सबभन्दा, त्यसपछि मार्सी धान।
रुपियाँ महिना सबै महिना एक जोड जुत्ता महिना ल्याएँ।
हेलो बाबु, हेलो मुन्टे, के छ?
अनि 7,000 ल्याएको छु। एक आमाना टाला आमाना टाला पैसा दिया नाइ पैसा एक आमन ल्याउन ढाकिया छु।
ठिक सानो डोहो, यो डोहो यसरी बोकेर लैजानुपर्छ बजाइले यहाँ डोहो।
अनि तिनको पैसा 12,000 आएछ, 5,000 आएछ।
ऊ त्यो चाहिँ घट्ट, पानी घट्ट हो यो।
खान किने छ खान 20 12,000 हालिकन ल्याएको छ।
पछि म चाहिँ यो पानी घट्ट चाहिँ पुरा देखाउँछु है भित्र भिडियो है, कस्तो हुन्छ भने त्यो सब देखाउँछु।
20 12,000 हालिकन तल कर्सी खाँदाखेरि 20,000 ल्याए, पर खर्च खाना 5,000 निकाले।
अनि अहिले फेरि हामी फेरि घाँस काट्न जानु लागेको यो दोस्रो दिन हो।
त्यो गरिकन अनि 12,000 तिनको
हजुर।
8,000 मेरो गरिकन त्यो दोखो तिरे तिनीहरूले जम्मै। अनि एक पेटी तेल, एक पेटी तेल अहिले भतुवा ल्याएँ कुट्टो पाइले। अनि एक पेटी तेल ल्याएँ। अनि तेल ल्याएपछि तिन 4,000। अनि ल्याएँ भोलि 1,000 रुपियाँ भयो र छोरीलाई चाहिए।
ए मासी धान
अनि 700।
हेर्नु यस्तो हुन्छ है मार्सी धान, रातो छ यो, रातो छिर्के मिर्के जस्तो हुन्छ।
अनि आमा उता ढुकेर आउनु बढ्यो बेलुका आइजानु छोरीको बिहा भए हल आउनु दाइ बा मेरो छोरीको बिहा त छौँ जुन कि आउने हन् भन्नु हलेको भाइ।
हेलो भन, हेलो भन त, हेलो। अँ।
अनि तेरो जेठी सबैजना जाउँ भन्न थिएँ मैले पर अपुर।